घिसिङ हो।
अब यस्तो दोहोरो चरित्रको मान्छे चाहिँ मिस्टेरियस होइन, रहस्यमय मान्छेहरू चाहिँ डेन्जरस हुन्छ फेरि त्यसको।
पत्याउनु
एमसीसी के हो र यो नेपालमा खासमा कसरी आयो?
म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै
गएका दिन कुनै पनि सांसदका हर एक घरबाट
खासमा एमसीसी ल्याउनु अथवा भित्र्याउनुको पछाडिका सक्रिय पात्रहरू को को छन् त अनि किन छन्?
बारेमा चाहिँ नि यो संसदबाट अनुमोदन गर्नु चाहिँ नि एकदम अत्यावश्यक छ राष्ट्रको हितको लागि। अब चाहिँ यसलाई।
स्वाधीन युवा जो राष्ट्रका हक र हितका निमित्त सदैव लडिरहनेछ।
नमस्ते साथीहरू, फेरि पनि पछिल्लो समय हाम्रो नेपालमा एमसीसी को बारेमा विभिन्न खालको विवाद र प्रतिवादहरू चलिरहेको छ। झनै उज्यालोका नायक मानिने कुलमान घिसिङ राजनीतिमा इन्ट्री मार्दै गर्दा विभिन्न खालका नेता र कार्यकर्ताहरूले उनलाई एमसीसीसँग जोडेर एमसीसीको दलाल, अमेरिकाको मतियार लगायत विभिन्न किसिमले विभिन्न तरिकाले आरोप र प्रत्यारोपहरू लगाइरहेका छन्। पछिल्लो समय हर्क साम्पाङ, दुर्गा प्रसाई लगायतका केही नेताहरूले त उनलाई हाम्रो नेपालमा एमसीसी ल्याउनको लागि दलालीकरण गरेको कुलमानलाई गम्भीर आरोप पनि लगाइरहेका
एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हो। पत्याउनुहुन्छ कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईहरु?
छन्।
2028।
खासमा कुलमानलाई मात्रै होइन, अन्य पार्टीका नेताहरू चाहे त्यो काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, समाजवादीका हुन् या रासोपाका हुन्, जुनसुकै नेताहरूलाई एमसीसी ल्याउनका लागि दलालीकरण गरेको आरोप र प्रत्यारोपहरू लागिरहन्छन्। जो 500 मिलियन डलर यानि कि 50 करोड डलर नेपाली रुपैयाँ छ त्यो अनुदान, कतिपय मान्छेहरूले यसलाई साँच्चै नै बुझेरै यसको विरोध गरिरहेका छन्, अझै पनि गरिरहेका छन् भने धेरैभन्दा धेरै मानिसहरू भने अर्काको लय लय र वाइमाइमा लागेर यसको पक्ष र विपक्षको वकालत गरिरहेका छन्। त्यसो भने खासमा एमसीसी भन्ने चिज चाहिँ के हो त भने खासमा त्यत्रो 50-50 करोडको डलरको अनुदान, ऋण पनि होइन, फेरि पछि तिर्न पर्ने पनि होइन, त्यत्रो पाउँदाखेरि पनि, त्यत्रो रकम पाउँदाखेरि पनि आखिर नेपालमा वाद विवाद प्रतिवाद भइरहेको छ किन? अनि एमसीसीले नेपाललाई नै छनौट गर्नुको कारण के हो त? त्यति मात्र नभएर एमसीसीको बारेमा विभिन्न खालका हल्लाहरू, अमेरिकन सैनिकहरू बुट बजार्दै आउने, हाम्रो सार्वभौम सत्ता र आर्थिक स्वतन्त्रता गुम्ने, विदेशी हस्तक्षेप बढ्ने र नेपाललाई इन्डो पेसिफिकको एउटा हिस्सा बनाएर चीन विरुद्ध प्रयोग गर्ने आदि इत्यादि यस्ता खालका विभिन्न हल्लाहरू आखिर किन र कसरी आइरहेका छन्? अनि हर्क साम्पाङ, दुर्गा प्रसाई लगायतका केही नेताहरूले भने जस्तै गरी के कुलमान घिसिङले नै मुख्य दलालीकरण गरेका हुन् त, अथवा उनको भूमिका कस्तो थियो त? अनि खासमा एमसीसी ल्याउनु अथवा भित्र्याउनुको पछाडिका सक्रिय पात्रहरू को को छन् त अनि किन छन् त? त्यो सबै कुराहरू आजको यस भिडियोमा एकदमै सरल बुझ्ने भाषामा तपाईहरुलाई म सम्झाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो सबै नेपालीको जनजनमा पुग्ने गरी सबैले सेयर पनि गरिदिनु होला। साथीहरू, सबैभन्दा यहाँनिर बुझ्न पर्ने कुरा के हो पहिला भने एमसीसी के हो र यो नेपालमा खासमा कसरी आयो। एमसीसी यानि कि मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा अमेरिकी सहयोगको रूपमा सन् 2004 मा स्थापना भएको एउटा अमेरिकन संस्था हो, जसले गरिबी निवारण र आर्थिक विकासको लागि अनुदान दिन्छ। हालसम्म विश्वभरि एमसीसीले 50 भन्दा बढी राष्ट्रहरूमा आर्थिक अनुदान प्रदान गरिसकेको छ। नेपालले पनि यसका विभिन्न क्राइटेरियाहरू पुरा गर्दै सन् 2011 मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षामन पुन हुँदाखेरि द्रुत गतिमा प्रक्रिया अगाडि बढाउँदै सन् 2017 मा तत्कालीन अर्थमन्त्री दानबहादुर कार्कीले एमसीसीको परियोजना सम्झौतामा हस्ताक्षर गरे। त्यसबीचको दौरानमा विभिन्न खालका पार्टीका नेताका तत्कालीन अर्थमन्त्रीहरू नेकपा एमालेका विष्णु पौडेल, कृष्णबहादुर महरा, रामशरण महत जस्ता तत्कालीन मन्त्रीहरूले विभिन्न खालको वार्ता टोली र अध्ययन टोली गठन गरे। अब यहाँनिर एउटा प्रश्न आउँछ, एमसीसीले नेपाललाई नै चुज किन गर्यो त? खासमा एमसीसीले नेपाललाई मात्र होइन, विभिन्न खालका देशहरू जो गरिब छन् तर विकासोन्मुख छन्, जो गरिबी निवारणमा स्ट्रगल गरिरहेका छन्, त्यस्ता देशहरूले एमसीसीका 17वटा सूचकहरू, क्राइटेरियाहरू पार गर्नुपर्ने रहेछ, पुरा गर्नुपर्ने रहेछ, जसमा प्रजातन्त्र, नागरिकको लागि देशले गरेको अथवा सरकारले गरेको लगानी, पारदर्शिता र महिला बालबालिकाहरूको लागि लगानी आदि जस्ता विभिन्न खालका सूचकहरू, क्राइटेरियाहरू सहयोगको लागि एलिजिबल हुने रहेछ। हो त्यही अनुसार नेपालले पनि त्यो अनुदानको अफर पाएको देखिन्छ। साथीहरू, 50-50 करोड डलरको आर्थिक अनुदान सहयोग, त्यो पनि फ्रीमा। हेर्दा यसको उद्देश्य र लक्ष्य पनि राम्रै देखिन्छ। नेपालमा 400 केबी प्रसारण लाइन, सबस्टेसन र विभिन्न खालका राजमार्गहरूको निर्माण, बिजुलीको आपूर्ति विश्वसनीय बनाउने, विद्युत निर्यात सजिलो गराउने र यातायात लागत घटाएर आर्थिक वृद्धि गर्ने र गरिबी निवारण गर्ने। जति हेर्दा र सुन्दा राम्रो र मखमली देखिए यिनका उद्देश्यहरू, त्यति नै डरलाग्दा र शङ्कास्पद पनि बनाइदिए तिनका शर्तहरूले। प्राय शर्तहरू राम्रै र पोजिटिभ देखिए तापनि केही शर्तहरू भने नेपालको कानुन र राष्ट्रियताभन्दा माथि हुने देखिए पछाडि ती केही शर्तहरू संशोधन गरेर अगाडि बढ्नुपर्ने आवाजहरू उठ्न थाल्यो। विशेष गरी एमसीसी सम्झौताको धारा 7 को उपधारा 1 मा समाविष्ट प्रावधान नेपालको कानुनभन्दा माथि रहेर अमेरिकी लेखा परीक्षकले मात्र जाँच्ने, नेपाल विद्युत प्राधिकरणलाई बाइपास गरिदिने, विदेशी अनुदानलाई पहिलो पटक नेपालमा संसदबाट पास गर्नुपर्ने व्यवस्था आदि जस्ता प्रावधानहरू नेपालको सार्वभौमिकतामा प्रहार गरेको आरोप लाग्यो। त्यति मात्र नभएर एमसीसीलाई इन्डो पेसिफिक रणनीति यानि कि आइपिएस रणनीति, जुन चीन विरोधी अमेरिकी सैन्य कूटनीतिक औजारको रूपमा नेपाललाई हेरिन लागेको हो कि भन्ने आशंका पनि बढ्न थाले, जुन विषयको चीनले पनि खुलेरै नकारात्मक प्रचारबाजी गर्न थाले। यसरी एमसीसीले $500 मिलियन त्यो पनि सहयोग स्वरूप अनुदानमा फ्रीमा नेपालको सम्भावित ऊर्जा क्षेत्रमा गर्न लागेको सहयोग दुई कारणले विवादमा पर्यो। एउटा एमसीसी सम्झौताकै केही अपवादित प्रावधान र शर्तहरूले गर्दा र अर्को एमसीसीलाई इन्डो पेसिफिकको एउटा हिस्सा मान्दै चाइनासँगको भूराजनीतिक शङ्का र उपशङ्का कारण। अब विशेष गरी यही दुई कारणले गर्दाखेरि नेपालमा एमसीसी विरुद्ध ब्याक अफ एमसीसीको नाराहरू चर्किन थाल्छ,
स्वाधीन युवा जो राष्ट्रका हक र हितका निमित्त सदैव लडिरहनेछ।
यानि कि अब एमसीसीलाई हेर्ने नजर पुराका पुरा राष्ट्रघाती कदमको रूपमा हेरिन थाल्छ।
गर्न टेबल गरेका दिन कुनै पनि सांसदका हर एक घरबाट पेराबाट जो जो बाहिर निस्किनेछन् तिनलाई बाटोमै सिद्ध्याइनेछ।
तर यता एमसीसीले भने त्यत्रो व्यापक विरोध र विवादका बावजुद पनि आफूले राखेका शर्तहरू संशोधन गर्नका लागि पछि हट्दैन। ती शर्तहरू नहटाउनुको मुख्य कारणको रूपमा अनुदानमा प्राप्त रकमको भ्रष्टाचार रहित सदुपयोग, पारदर्शिताका साथ लेखा परीक्षण र ढिला सुस्ती कम गराउनु ठहर गर्छ, जुन एडिबी र विश्व बैंक जस्ता दात्री निकायहरूमा पनि त्यस्तै खालको प्रक्रिया रहेको पाइन्छ। यसरी सरसर्ती हेर्दाखेरि एमसीसीले आफ्नो काम पारदर्शी र दक्षताका हिसाबले भ्रष्टाचार रहित समयमै काम भ्याउने हेतुका साथ यी खालका प्रावधानहरू राखेको देखिन्छ। तर तिनै प्रावधानहरूले कतिपय ठाउँमा नेपालको सार्वभौमिकता र आर्थिक स्वतन्त्रतामा भने हस्तक्षेप हुने देखिन्छ। यद्यपि एमसीसीले लगानी गरेका 50 भन्दा मुलुकहरूमा त्यस्ता खालका सम्भावित समस्याहरू कहीँ पनि देखिएको देखिँदैन। अन्य ती देशहरूमा पनि सुरु सुरुमा सार्वभौमिकता सम्बन्धी प्रश्न उठे तापनि एमसीसी कार्यान्वयनपछि 15% आर्थिक वृद्धि भएको पनि देखिएको छ। कम्तीमा ती विवादित प्रावधानहरू संशोधन गर्नका लागि सडक र सदनमा सङ्घर्ष चर्किन थाल्छ। खासै ठुला दलका नेताहरू काङ्ग्रेस, एमाले, माओवादी इभन रासोपाले समेत एमसीसीको विरोध गरेको देखिँदैन।
भने मैले कसैलाई नाम लिएर अल्पज्ञानी भनेको पनि छैन, होइन। कुन मानेमा अल्पज्ञान भन्दाखेरि यो हिजोको इस्यु होइन, यो सन् 2001 नोभेम्बर।
तर साना साना वाम पार्टीहरू विप्लव, मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चाहरूले मात्रै अलिकति विरोध प्रदर्शन गरेको देखिन्छ। उता राप्रपाले भने एमसीसी बारे मिश्रित धारणा राखेको देखिन्छ, जसमा केही समर्थन र केही विरोध गरेको देखा पर्यो। विशेष गरी कमल थापाको नेतृत्वमा एमसीसीलाई नेपालको हितमा ठहराएको देखिन्छ। नेकपा एमाले, नेकपा माओवादी र समाजवादी जस्ता दलहरू भने सरकारमा आफू रहँदाखेरि समर्थन गर्ने र विपक्षीमा रहँदाखेरि सम्झौता संशोधनको माग राख्दै विरोध गर्दै गरेको भेटिन्छन्।
I would like to thank the US government, first of all, for MCC project. Very attractive project.
समष्टिगत रूपमा भन्नुपर्दाखेरि नेपालका सम्पूर्ण ठुला दलहरू एमसीसीको पक्षमा भएको भेटिन्छन्। यद्यपि काङ्ग्रेस बाहेक आफू विपक्षी दलमा हुँदाखेरि अलिकति विमति राखेको पनि कहिलेकाहीँ देखिन्छन्। अन्य पार्टीको तुलनामा नेपाली कङ्ग्रेस एमसीसी पास गर्नको लागि जोडतोडले लागेको देखियो। प्रायःजसो एमाले र माओवादीका नेताहरूले पनि एमसीसीको पक्षमा मत दिएको देखियो। यद्यपि तत्कालीन नेकपा एमालेका नेता भीम रावल भने त्यसको अपवादमा रहे।
चुनौती दिन्छु।
तपाईँको चुनौती म स्वीकार गर्छु।
को विद्वान, को यो सरकारका सल्लाहकार हुनुहुन्छ, आउनुहोस्। यदि मलाई सम्मान्य सभामुख महोदय।
खैर जे होस्, अधिकांश पार्टीका नेताहरूको एमसीसी प्रतिको सकारात्मक धारणाले गर्दाखेरि सङ्घीय संसदमा एमसीसीको अनुमोदन बहुमतले पारित भयो। 2078 फागुन 15 गतेका दिन प्रतिनिधि सभाबाट एमसीसी सम्झौतालाई बहुमतले पारित गर्दै 12 बुँदे व्याख्यात्मक घोषणामा आधारित भएर एमसीसी सम्झौताको कार्यान्वयन गर्ने निर्णय गरियो, जसअनुसार नेपालको संविधान कानुनभन्दा माथि, राष्ट्रिय हितभन्दा माथि एमसीसीको सम्झौता माथि नरहने कुरा जिकिर गर्छ र साथसाथै कुनै सैन्य गठबन्धन वा इन्डो पेसिफिक रणनीतिसँग जोडिने छैन भन्ने स्पष्ट पार्छ। तर त्यो व्याख्यात्मक घोषणाले जुन सम्झौताको अपवादित शर्तहरू जुन संशोधन गर्नुपर्ने हो त्यो प्रक्रिया भने पुरा गरेको देखिँदैन।
किनकि त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई अझै पनि अमेरिकाले औपचारिक तरिकाले स्वीकार गरेको देखिँदैन। यसरी सरसर्ती हेर्दाखेरि एमसीसी पास हुनको लागि जुन कुलमान घिसिङलाई दोषारोपण गरिएको छ त्यो अनुसारको प्रत्यक्ष भूमिका कहीँ पनि देखिँदैन। यद्यपि उनी तत्कालीन समयमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदै गर्दा नेपालको सङ्घीय संसदले पारित गरेको एमसीसी सम्झौतालाई कार्यान्वयनमा ल्याउनका लागि स्थापना गरेको एमसीए बोर्डको सदस्यको रूपमा अप्रत्यक्ष संलग्न भएको भने देखिन्छ, तर संसदीय निर्णय र व्याख्यात्मक घोषणाहरू सम्बन्धी कुनै पनि खालको सम्बन्ध रहेको देखिँदैन। किनकि एमसीए बोर्ड सदस्यले खालि परियोजना छनौट र समन्वयमा सहयोग गर्ने भए तापनि राजनीतिक निर्णय तत्कालीन सरकार र संसदले गरेको देखिन्छ। तसर्थ हर्क साम्पाङ, दुर्गा प्रसाई लगायतहरूले लगाएको उनीमाथिको त्यो आरोप मिथ्या, बेढङ्ग र बेबुनियाद देखिन्छ।
सरकारले पास गरेर संसदले पास गरेका विषय एमसीसीको विषयलाई कुलमान घिसिङले पास गर्यो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन।
साथीहरू, यी त भए एमसीसीसँग सम्बन्धित चर्चा र विवादहरू। अब एमसीसी कार्यान्वयनमा गइसके पछाडि यसको ताजा अपडेट के हुँदैछ त? अब नेपालमा एमसीसीको हालको अवस्थामा निरन्तरता प्राप्त गरिरहेको छ। निकै हल्ला गरे अनुसारको अमेरिकी सैनिकहरू बुट बजाउँदै आउने, सैन्य अड्डा निर्माण गर्ने, नेपालको सार्वभौमिक सत्ता र आर्थिक स्वतन्त्रता घुम्ने, इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बनेर चीन विरुद्धको युद्धमा होमिने आदि जस्ता यावक हल्लाहरू त्यस्तो नकारात्मक हालसम्मको लागि केही पनि भएको छैन। यद्यपि अझै पनि साना दलका वामपन्थी नेताहरू यसको विरोध प्रदर्शनमा अझै पनि उत्रिरहेका छन्। हालाकि जनवरी 2025 तिर ट्रम्पको आदेशले 90 दिन जति एमसीसी कानुन स्थगन भए पनि जुन जुलाईबाट फेरि निरन्तरतामा आएको छ र फेरि 5 करोड डलर थप अनुदान प्राप्त भएको देखिन्छ। विभिन्न खालका दुई ठुल्ठुला ठेक्काहरू सम्झौता भएको देखिन्छ। गत जुन 30 तारिकसम्ममा कुल बजेटको 6% खर्च भएको देखिन्छ। यसरी हल्लामा जे जस्ता कुराहरू आए तापनि एमसीसीको प्रगति विवरण यसो हेर्दाखेरि यो 1.5 वर्षभित्रमा सुस्त तर निरन्तर रूपमा काम गरेको देखिन्छ। खैर साथीहरू, एमसीसीको धारणाप्रति तपाईँको केही न केही भए पनि अलिकति स्पष्ट हुनुभयो भन्ने मैले अपेक्षा लिएको छु। यो भिडियो सायद तपाईँले अन्य साथीहरूलाई पनि फरवर्ड गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, बुस्ट गर्न सक्नुहुन्छ र भिडियो यदि मन परेको छ भने कृपया सब्सक्राइब, लाइक्स र कमेन्ट पनि गर्न नबिर्सनुहोला।